निकिता पौडेलले राजीनामा दिएपछि रिक्त भएको चलचित्र विकास बोर्डको अध्यक्ष पदमा निर्माता केशव भट्टराई नियुक्त भएका छन्। सरकारले चलचित्र विकास बोर्डको अध्यक्ष उनलाई बनाउने निर्णय गरेको हो। सोमबार बसेको मन्त्री परिषदको बैठकले नै उनलाई अध्यक्षमा नियुक्त गरेको हो। बोर्ड अध्यक्ष भएपछि संक्षिप्त प्रतिक्रिया दिँदै भट्टराईले आफ्नो योजनाको बारेमा केही समयपछि जानकारी गराउने, अझ भनौँ पदबहालीपछि जानकारी गराउने बताएका छन्। चलचित्र निर्माण सङ्घको वरिष्ठ उपाध्यक्ष समेत रहेका अध्यक्ष भट्टराईले अब 2 वर्ष चलचित्र विकास बोर्ड हाँक्नेछन्। दर्शकवृन्द, यात्रा सिनेमाका निर्माता समेत रहेका निर्माता तथा चलचित्र निर्माण सङ्घका वरिष्ठ उपाध्यक्ष केशव भट्टराईलाई चलचित्र विकास बोर्डको अध्यक्ष पदमा नियुक्त गरेको छ। नियुक्त सँगसँगै चलचित्र विकास बोर्डको अध्यक्ष पद फेरि पनि पुरा भएको छ र चलचित्र विकास बोर्डले गर्नुपर्ने थुप्रै कामहरू, विशेष गरी बक्स अफिसदेखि लिएर थुप्रै कामहरू जुन छन् ती कामहरू भट्टराईको कार्यकालमा हुनेछन् भन्ने आशा सिने इन्डस्ट्रीमा पनि रहेको छ। हामी चलचित्र विकास बोर्डका अध्यक्ष पदमा नियुक्त भएका केशव भट्टराईलाई विशेष शुभकामना दिन चाहन्छौँ र चलचित्र विकास बोर्डको अध्यक्ष पदमा आएका केशव भट्टराईलाई विशेष गरी बधाई भन्दा पनि शुभकामना यस कारणले दिन चाहन्छौँ कि उनको कार्यकालमा यस अगाडिका धेरै निराशाजनक बोर्ड अध्यक्षहरूको जस्तो कार्यकाल उनको नहोस् र उनीले जसरी निर्माताहरूको कुरा बुझेका छन्, त्यस्तै गरी हलुवालाहरूको कुरा बुझेका छन्, कलाकारको कुरा बुझेका छन्, ती व्यक्तिले पक्कै पनि चलचित्र विकास बोर्डको अध्यक्ष पदलाई गजबसँग हाँक्नेछन् भन्ने अपेक्षा हामीले गरेका छौँ। हिट नेपाल परिवार चलचित्र विकास बोर्डको अध्यक्ष पदमा नियुक्त भएकोमा चलचित्र निर्माता केशव भट्टराईलाई विशेष शुभकामना व्यक्त गर्न चाहन्छ। आदरणीय दर्शकवृन्द, आउनुहोस् अब तपाईँलाई हामी विशेष गरी आजको हिट नेपालमा दुईवटा विषयमा प्रस्तुत गर्दैछौँ। के नायक अनमोल केसीसँग सिनेमा खेलाउँदा छोरी हिट हुन्छन् भन्ने अपेक्षाको साथमा ए मेरो हजुर तिनमा निर्देशक झरना थापाले छोरी सुहाना थापालाई लिएकी थिइन्। आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। त्यस्तै गरी तपाईँलाई हामी नायक अनमोल केसी र नायिका सुहाना थापाको अभिनय रहेको चलचित्र ए मेरो हजुर तिनको दोस्रो गीत पराना सार्वजनिक हुँदैछ भोलि र पराना बोलको गीतमा नायक अनमोल केसीले यसपटक नाचेका छन्। अझ भनौँ नायक अनमोल केसीलाई तपाईँले पहिलो पटक सिनेमाको पर्दामा लोकगीतमा नृत्य गरेको देख्नुहुनेछ र तपाईँले पराना बोलको गीतमा के कस्ता कुराहरू पाउनुहुनेछ, गीतलाई प्रिमियरमा राखिसकिएको छ, तपाईँलाई हामी जानकारी गराउनेछौँ। गीत कस्तो बनेको छ तपाईँलाई गीत आउनुभन्दा अगाडि नै हामी जानकारी गराउनेछौँ। आदरणीय दर्शकवृन्द, सबैभन्दा पहिले तपाईँलाई हामी पराना बोलको गीतको बारेमा जानकारी गराउँदैछौँ। पराना बोलको गीत भोलि 1 बजे युट्युबमा सार्वजनिक हुँदैछ र भोलि सार्वजनिक हुन लागेको यो गीतमा तपाईँले नायक अनमोल केसीलाई पहिलोपटक दौरा सुरुवाल र टोपीमा देख्नुहुनेछ। नेपाली पोसाकमा उनी नायिका सुहाना थापाको साथमा नृत्य गरिरहेको अवस्थामा तपाईँले देख्नुहुनेछ र नायक अनमोल केसीका लागि र अनमोल केसीका फ्यानको लागि पहिलो पटक यो खालको अवतार तपाईँले देख्नुहुनेछ कि नायक अनमोल केसीले 7वटा सिनेमामा अभिनय गर्दा पहिलो पटक लोकगीतमा अभिनय गरेका छन् दर्शकवृन्द र लोकगीतमा अनमोल केसी गजब नाचेका छन्। तपाईँले भोलि गीत हेरेपछि पनि थाहा पाउनुहुनेछ र अनमोल केसीको डान्स तपाईँले यस अगाडि यति यति पानीमा देख्नु भएको थियो, त्यस्तै गरी तपाईँले अरू केही गीतमा अलि हल्का फुल्का देख्नु भएको थियो भने यसपटक अनमोल केसीले लोकगीतमा कम्मर मर्काएका छन् सुहाना थापाको साथमा र अनमोल केसी यसपटक तपाईँले भिन्न गेटअपमा देख्नुहुनेछ पराना बोलको गीत। र पराना बोलको गीत तपाईँले विशेष गरी बिहेमा नाच्ने गीतको रूपमा बजारमा आउँदैछ र यो गीतलाई तपाईँले मन पराउनुहुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। पराना बोलको गीतमा नायक अनमोल केसीको भिन्न प्रस्तुति, भिन्न अवतार तपाईँले पहिलो पटक देख्नुहुनेछ। अनमोल केसीको करियरमै पहिलो पटक उनी यो गेटअपमा देखिँदैछन् र तपाईँले अनमोल केसीले किन ढाका टोपी लगाए, किन उनले दौरा सुरुवाल लगाएर यो गीतमा नाचे, तपाईँलाई हामी यसको बारेमा पनि जानकारी तपाईँलाई गीत आएपछि गराउनेछौँ र गीत आएपछि तपाईँ पक्कै पनि सरप्राइज हुनुहुनेछ, हामीलाई यस्तो लाग्छ। आदरणीय दर्शकवृन्द, तपाईँ पराना बोलको गीतलाई कति कुरिरहनु भएको छ, कति अपेक्षा गरिरहनु भएको छ, तपाईँले कृपया हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। र नायिका सुहाना थापाले पनि गजबको अभिनय गरेकी छन्, गजबको नृत्य यो गीतमा गरेकी छन् र यो गीत तपाईँलाई विशेष गरी अडियोमा अझ मन पर्न सक्छ, भिडियोमा पनि मन पर्न सक्छ र अडियोमा यो गीतले पक्कै पनि एक प्रकारको चर्चा पाउनेछ र गीत सङ्गीत विशेष गरी बिहेमा अझ धेरै बज्नेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। बाँकी कुरा तपाईँलाई हामी परानाको बारेमा भोलि गीत सार्वजनिक भएपछि नै समीक्षा गर्नेछौँ। दर्शकवृन्द, अब तपाईँलाई हामी नायिका झरना थापाले आफ्नी छोरी सुहाना थापालाई ए मेरो हजुर तिनमा के खेलाउन चाहन्थिन्, के सुहानाको डेब्यू उनको लागि हतार थियो या के थियो, यसको बारेमा जानकारी गराउँदैछौँ। तपाईँलाई जानकारी गराउँ, नायिका सुहाना थापाको मुख्य भूमिका रहेको चलचित्र ए मेरो हजुर 3 जुन चैत्रको 29 गतेबाट रिलिज हुँदैछ र उनले सिनेमा इन्डस्ट्रीमा छोरी सुहाना थापालाई ल्याउनु कारणबारे भनेकी छन्, मैले लामो समय बिताएको यो क्षेत्रमा मेरो छोरीले पनि काम गरोस् भन्ने चाहना थियो, तर उसले यति चाँडै नै आउने रहर गरेको थिइनँ। सबै योजना बिना नै भयो। चलचित्र घोषणा गर्दासम्म पनि सुहानालाई आफू चलचित्रमा काम गर्दैछु भन्ने थाहा थिएन। झरनाले भनेकी छन्, हामीले सुहानालाई सरप्राइज दिएका थियौँ। सुहानाको चलचित्रमा काम गर्ने कुनै सोच पलाएको थिएन। चलचित्रमा काम गर्ने भनेपछि सुहानालाई झरनाले प्रश्न गरेकी थिइन्, यति छिट्टै किन? झरनाले सुहानालाई फकाएर चलचित्रमा काम गर्न राजी गराएकी हुन्। सुहानाले चलचित्रमा काम गर्नु अगाडि फोटोसुट पनि गरेकी थिएनन्। झरनाले भनेकी छन्, चलचित्रको लागि खासमा सुहाना तयार नै थिएनन्, तर मैले तिम्रो लागि सही समय आएको छ, सायद यहीँबाट नै तिम्रो भाग्य खुल्न पनि सक्छ भनेपछि उनी काम गर्न राजी भएकी हुन्। चलचित्रमा सुहानाको जोडी नायक अनमोल केसीसँग जोडिएको छ। दर्शकबिन, तपाईँलाई थाहा नै छ, अनमोल केसी र सुहाना थापा यो फिल्ममा जोडी बनेका छन्। तपाईँले गीत पनि हेरिसक्नु भएको छ। नायक अनमोल केसीसँग सुहानालाई डेब्यू गराउँदा झरना थापालाई एउटा आरोप पनि लागेको थियो कि सुहानालाई अनमोल केसीसँग डेब्यू गराउँदा चर्चामा आउँछिन् र हिट पनि हुन्छिन् भन्ने कारणले गर्दा झरनाले अनमोललाई सिनेमामा लिएकी हुन् भन्ने चर्चा पनि चलेको थियो दर्शकबिन। तर यो बारेमा उनी एकदमै अस्वीकार गर्छिन् झरना थापा। यो कुरामा उनले भनेकी छन्, अनमोल अहिलेका नम्बर 1 कलाकार हुन्, उनको क्रेज दर्शकमा अत्याधिक छ, यो कुरा म मान्छु, तर यो कुरालाई म सोझै नकार्छु कि अनमोल केसीसँग फिल्म गराउँदा छोरी हिट हुन्छन् भनेर मैले उनलाई डेब्यू गराएको होइन। मैले पहिला सुहानालाई लिएर उसलाई हिट गर्न अनमोललाई लिएकी होइन। अनमोल छनौट भएपछि मात्र सुहाना फिल्ममा भित्रिएकी हुन्। झरना यो फिल्ममा सुहानालाई अभिनय गराउनुको मुख्य कारण निर्माता भुवन केसी र वितरक मनोज राठी भएको बताउँछिन्। मैले त सुहानाको पढाइ सकियोस् अनि मात्र यो क्षेत्रमा ल्याउने सोच बनाएकी थिएँ, तर भुवन दाई र मनोजजीले सुहानालाई खेलाउनुपर्छ भनेपछि मात्रै सुहानाले काम गर्न तयार भएकी हुन्। चलचित्रमा अनमोल भएको कारण सुहानालाई धेरै सहयोग भएको भने झरनाले स्वीकार गरेकी छन्। उनी भन्छन्, अहिलेका स्टार कलाकारसँग जोडी हुँदा सुहानालाई धेरै कुरामा प्लस भएको छ, त्यो कुरा मान्न म पनि तयार छु। चलचित्र कथा तथा पटकथा तयार गरिरहँदा पनि झरनाको मनमा अनमोल र सुहाना थिएनन्। दर्शकबिन, उनको दिमागमा नयाँ कलाकारलाई लिएर सिनेमा बनाउने सोच पलाएको थियो। अनमोल र सुहाना त मेरो दिमागमा आएका पनि थिएनन्, तर फिल्मका लागि उनीहरू नै जुरेका रहेछन्, उनीहरू नै फिल्म खेलेका छन्। सुहानाको कामबाट निकै सन्तुष्ट छिन् झरना थापा। उनले भनेकी छन्, आफ्नो छोरी हो, राम्रो भन्यो भन्लान्, तर जब फिल्म रिलिज हुन्छ नि सबैले उसको कामको तारिफ गर्नेछन्। अहिले फिल्मको सार्वजनिक टिजर र गीतबाट सुहानाको निकै तारिफ भइरहेको छ। छोरीले पाएको प्रतिक्रियाबाट झरना निकै खुसी भएकी छन्। सुहानाले मेरो सफलताभन्दा माथिको सफलता पाउनेछिन् भन्ने कुरामा झरना विश्वास व्यक्त गर्छिन्। धेरैले गीत र टिजर हेरेर सुहानालाई झरनासँग दाँजिरहेका छन्। दर्शकबिन, सुहाना आफ्नो आमा झरना जस्तै देखिएको प्रतिक्रियाहरू पनि आइरहेका छन्। यसमा पनि खुसी नै छिन् झरना। उहाँहरूले मलाई याद गर्नुभएको रहेछ र त सुहानामा मलाई देख्नुभयो, झरनाले भनेकी छन्। सुहानाले दर्शकलाई मेरो न्यास्रो मेटाइदिनेछिन्। सुहाना ए मेरो हजुर तीनको रिलिज पश्चात पुनः अमेरिका फर्कने छिन्। अब भने ब्याचलर सकेर मात्र सुहानाले यो क्षेत्रमा काम गर्ने चाहना व्यक्त गरेकी छन्। त्यो चाहनालाई झरनाले पनि स्वीकारेकी छन्। झरनाले भनेकी छन्, अब भने उसले पहिले पढाइ आफ्नो सक्नेछिन्, त्यसपछि हाम्रो ब्यानर मात्र नभएर अरू ब्यानरमा पनि काम गर्न सक्नेछिन्, झरना थापाले भनेकी छन्। दर्शकवृन्द, सुहाना थापालाई आफूले अनमोल केसीसँग फिल्म खेलाउँदा हिट हुन्छ भनेर नलिएको र सिनेमाको कथा तयार भएपछि अनमोल केसीलाई साइन गरेपछि झरना थापाले सुहाना थापालाई अफर गरेको भनेर बताएकी छन्। तपाईँलाई पक्कै पनि सुहानाको डेब्युको बारेमा यो रोचक किस्सा मन पर्यो होला। आजको हिट नेपाल तपाईँलाई हामीले तीनवटा विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालको च्यानल मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू नै फिट छन्।